मेरो खानेको पानको पसला, ए जे नि खान्छु अप्ठ्यारो माने।
हे बीचमा बसी गीत गाउँदै हल्लेको, कति माया लाउँछ क्या दल्लेको। बीचमा बसी गीत गाउँदै हल्लेको।
हे मन बुझ्दैन छत्रको हेरेर, राख बङ्गालो बेरेर पानको पसल। ए मन बुझ्दैन छत्रको हेरेर।
जोरदार ताली दिउँ। नेत्र अर्यालको शब्द, बिन्दु परियारको लय, मिठु चेपाङको आवाज रहेको यो निकै मिठो गीत अहिले पनि हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत मिठु चेपाङको आवाज यो अर्जुन सापकोटालाई सम्झिँदै हार्दिक हार्दिक स्वागत छ। अर्जुन सापकोटा र मिठु चेपाङले गाएको यो निकै मिठो गीत यो साँच्चै रमाइलो छ।
र आडैमा बिन्दु परियार बहिनीले पनि यो गीत लय बनाउनु भएको उहाँले हो, उहाँले पनि गाएर साथ दिनुभयो। अनि इन्द्राणीका सबै बहिनीहरूलाई हार्दिक सम्मान। मिठु चेपाङ, यहाँलाई हार्दिक स्वागत छ हिमालय टेलिभिजन इन्द्राणी .com युट्युबमा।
धन्यवाद मलाई समय दिनुभएकोमा।
पारस भट्टराईले गाउँबाट ल्याएपछि त अहिले त चर्चा नै थाहा छ नि तपाईँको जताततै।
हजुर, म गाउँले जीवन, गाउँमा एउटा हुर्केकी गरिब चेली, गरिबकी छोरी है, जहाँसम्म गरिबलाई भगवान् जस्तै साथ दिएर आउनुभयो पारस दाई। गाउँमा हुँदाखेरि चाहिँ म एउटा हाम्रो गाउँ नजिकैको बन्दीपुर एफएन भन्ने कार्यक्रम हुन्थ्यो। त्यो कार्यक्रममा थोरै म एफएनमा चाहिँ गीत गुनगुनाउँथेँ। त्यहाँको समाचारकर्मी प्रतीक गुरुङ सर पनि हुनुहुन्छ। अनि त्यो सरले चाहिँ बन्दीपुरमा छैटौँ महोत्सव हुँदाखेरि चाहिँ अनि ल प्रतिभा हुने जति आउनु पर्यो भन्नुभयो। अनि म त्यतिखेर आफ्नो प्रतिभा सुनाउन गएँ, जहाँ शर्मिला गुरुङ दिदीले आवाज दिनुभएको फर्क मुगलानी भन्ने शब्द है। आदरणीय सर्जक चर्चित गायक राजु ढकाल दाई पनि आउनुभएको थियो। अनि उहाँ दाईले चाहिँ मेरो आवाज फेसबुकमा राख्नुभयो। अनि पारस दाईले सुन्नुभयो अनि भेटाउनुभयो। अनि पारस दाई मलाई खोज्दै बर्दियादेखि बन्दीपुर तनहुँसम्म दुःख सुख भए पनि मेरो लागि एउटा भगवान् जस्तै मानेर आउनुभयो। र पारस दाई लगायत तीनजना टिम, जयओली दाई अनि गोविन्द्र दाई पनि हुनुहुन्छ, आउनुभयो। र अनि पारस दाईले मेरो गाउँघरमा गुन्जिरहेको आवाज, एउटा दुःखी गरिबमा जन्मेको, सोचेको सपना कहिले पनि पुरा नभएर बसेको पारस दाई आउनुभयो। र पारस दाईले मलाई काठमाडौँ सहरसम्म पुर्याउनु भयो र पारस दाईले फुलको काम गरिदिनु भयो। एउटा मेरो प्यारी दिदी भन्न चाहन्छु, बिन्दु परियार दिदी पनि हुनुहुन्छ। उहाँले एउटा मानवको नातामा आफू चर्चित गायिका भएर पनि उहाँले यो गीत आफै गाउन सक्नुहुन्थ्यो, खान्छ मन कट्टै भन्ने शब्द। आदरणीय दाई अर्जुन सापकोटा र त्यसपछि बिन्दु दिदी, उहाँले यो आवाज उहाँकै लय र उहाँले आफै गाउन सक्नुहुन्थ्यो। जब मेरो दुःख बुझ्नुभयो, म दुःखी परिवारलाई चिन्नुभयो र उहाँले भन्नुभयो यो आवाज चाहिँ, यो गीत चाहिँ म बहिनीलाई दिन्छु भनेर भन्नुभयो। म काठमाडौँमा आउने बित्तिकै दिदीले मलाई त्यो गीत दिनुभयो र मैले यो गीत गाउन अवसर पाएँ। र यो स्थानसम्म दिदीले पनि मलाई साथ सपोर्ट गरिदिनु भयो। र यो स्थानसम्म पुर्याउने जतिजना दर्शकहरू हुनुहुन्छ, दर्शकको साथ सपोर्ट, सल्लाहले, मायाले म यो स्थानसम्म पुग्न सफल भएँ। मेरो आत्मादेखि सबैजनालाई धन्यवाद दिन चाहन्छु। पारस दाई जब हाम्रो घरसम्म पुग्नुभयो, अब पारस दाई पुगेको थिएन भनेपछि त म यहाँ आउने सपना त हुन्थेन होला सायद पक्कै होइन। एउटा दुःखी गरिबलाई साथ दिएर आउनुभयो पारस दाई। भनौँ न मेरो लागि मात्र होइन, धेरै हजारौँ दुःखमा बसेका दाजुभाइ दिदीबहिनी, आमा बुवा, दुःख पीडितमा हुनुभएका सबैजना
पारसलाई पहिलो कुन गीत सुनाउनु भयो ल भन्नुहोस्, लगाउनुहोस् त एक टुक्का।
मेलापाटको फर्क मुगलान हुन्छ। आदरणीय चर्चित गायिका शर्मिला गुरुङ दिदीले आवाज दिनुभएको फर्क मुगलानी हजुरहरूको माझमा थोरै प्रस्तुत गर्न चाहन्छु है त। कति धाउँछौ हजुर, धन्यवाद।
इन्द्राणी कतिको हेर्नुहुन्छ बहिनी?
भाइको मोबाइल थियो, त्यो मोबाइलमा चाहिँ कहिले कसो हेर्ने गर्थ्यौँ है। आफूसँग मोबाइल पनि थिएन, सानो टुकटुके मोबाइल थियो।
घरमा टिभी नि छैन।
हजुर, आदरणीय दाई, मेरो प्यारो दाई रुद्र नेपाल दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि मेरो लागि एकदम साथ सपोर्ट दिनुभएको छ र भाउजू पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु है त।
कुन भाकामा गाउने बहिनी?
पानको पसल।
चेपाङ इन्द्रेणी आउनुभयो, लाज नमानी खुलेर गाउनुभयो पानको पसला। मिठो चेपाङ इन्द्रेणी आउनुभयो, लाज नमान्नु खुलेर गाउनुभयो पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे हातले भए भोक तिर्खा निद्रा छत्र खोज्दै आइपुगे इन्द्रेणी पानको पसला। हातले भए भोक तिर्खा निद्रा छत्र खोज्दै आइपुगे इन्द्रेणी पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
ए खुसी छु म भेट हुन पाएकोमा, धन्यवाद छ सम्झेर आएकोमा पानको पसला। खुसी छु म भेट हुन पाएकोमा, धन्यवाद छ सम्झेर आएकोमा पानको पसला। ओइ मेरो त घर छैन मनमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे हेरिरहन्छु आँखा नचिम्लाई, कस्तो लाग्यो मिठोको स्वर तिमीलाई पानको पसला। हेरिरहन्छु आँखा नचिम्लाई, कस्तो लाग्यो मिठोको स्वर तिमीलाई पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमै बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
ए सुनिरहँदै कस्तो छ कस्तो छ, साँच्चै स्वर त कोइली गाई जस्तो छ पानको पसला। सुनिरहँदै कस्तो छ कस्तो छ, साँच्चै स्वर त कोइली गाई जस्तो छ पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे पहिलोचोटि इन्द्रेणी झरेको, साँच्चै हो कि ख्याल ठट्टा गरेको पानको पसला। पहिलोचोटि इन्द्रेणी झरेको, साँच्चै हो कि ख्याल ठट्टा गरेको पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
ए धरो धर्म साँच्चै मन परेको होइन, मैले ख्याल ठट्टा गरेको पानको पसला। धरो धर्म साँच्चै मन परेको होइन, मैले ख्याल ठट्टा गरेको पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे हेर्नुभयो कुन मलाई रूपमा, दिनुभयो कोइलीको उपमा पानको पसला। हेर्नुभयो कुन रूपमा, दिनुभयो कोइलीको उपमा पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
ए यस्तो स्वरलाई दिनुभयो धेरै साथ, पारसजीलाई एकदमै धन्यवाद पानको पसला। यस्तो स्वरलाई दिनुभयो धेरै साथ, पारसजीलाई एकदमै धन्यवाद पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे इन्द्रेणीमा लैजान्छु भनेर आउनुभयो भगवान
तिमी संसारभर छाउने छौ पानको पसला। वीरनगर धेरै गीत गाउने छौ, अब तिमी संसारभर छाउने छौ पानको पसला। मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला।
हे बसेर छु म खुसी बनी, आउँदो रहेछ दुखेका दिन पनि। पानको पसला। बसेकी छु म खुसी बनी, आउँदो रहेछ दुखेका दिन पनि। पानका पसला। ओ मेरो त घर छैन दिलमा बसला, ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला।
ए आजैदेखि चर्चित पो बन्ने छौ, बे भयो कि कुमारी कन्या हौ पानको पसला। आजैदेखि चर्चित पो बन्ने छौ, बे भयो कि कुमारी कन्या हौ पानको पसला। मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमा बसला।
हे थाहा छैन खै कसको बन्ने हो, अहिलेसम्म कुमारी कन्या हो। पानको पसला। थाहा छैन खै कसको बन्ने हो, अहिलेसम्म कुमारी कन्या हो। पानको पसला। ओ मेरो त घर छैन दिलमा बसला, ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला।
ए जीवनभरि साथ दिने रोज दिम्ला, बेगर निभा मै केटो खोज्दिम्ला पानको पसला। ए जीवनभरि साथ दिने रोइदिउँला, बेगर मै केटो खोज्दिउँला पानको पसला। ओइ मेरो त घर छैन घरमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे कुरा पनि के कस्तो गरेछौ, खोज्ने होइन तिमी मन परेछौ। पानको पसला। कुरा पनि के कस्तो गरेछौ, खोज्ने होइन तिमी मन परेछौ। पानको पसला। ओ मेरो त घर छैन दिलमा बसला, ओ मेरो त घर छैन दिलमा बसला, ओ मेरो त घर छैन दिलमा बसला।
ए नगर भो मायाको धन्दा, राम्रा केटा भेटिन्छन् म भन्दा पानको पसला। ए नगर भो मायाको धन्दा, राम्रा केटा भेटिन्छन् म भन्दा पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे पाउँछ मैले मनैले चाहेको, तिम्रै लागि इन्द्रेणी आएको। पानको पसला। पाउँछ मैले मनैले चाहेको, तिम्रै लागि इन्द्रेणी आएको। पानको पसला। ओ मेरो त घर छैन दिलमा बसला, ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला।
ए साँच्चै मैलाई मन पार्ने मेसोभा, मनी राजी भइसके त्यसो भए पानको पसला। साँच्चै मलाई मन परे मेसोभा, मनी राजी भइसके त्यसो भए पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे भेट गराउने पारसलाई धन्य, पक्का भयो चेपाङको
भनम यिनलाई जेठान भनम कि के भनम पानको पसला। हे खुसी छु म जसलाई जे भनम यिनलाई जेठान भनम कि के भनम पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे हजुरमा तिमीलाई छानेछु, जेठान भन मैले दाइ मानेछु। हजुरमा तिमीलाई छानेछु, जेठान भन मैले दाइ मानेछु। पानको पसला ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला।
ए माया गर्नु आफन्त बहिनीले ज्वाइँलाई मन पारिछे बहिनीले पानको पसला। ए आफ्नै भन्नु आफन्त बहिनीले ज्वाइँलाई जेन परिछे बहिनीले पानको पसला। ओइ मेरो त मन छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे बीचमा बसे गीत गाउँदै हल्लेको, कति माया लाउँछ क्या डल्लेको। बीचमा बसे गीत गाउँदै हल्लेको, कति माया लाउँछ यो डल्लेको। पानको पसला ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला।
हे मन बुझ्दैन छत्रको हेरेर राख बङ्गालो बेरेर पानको पसला। ए मन बुझ्दैन छत्रको हेरेर राख बङ्गालो बेरेर पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे काखमा बसे लामो सास फेर्ने हो, मैले होइन हजुरले बेर्ने हो। काखमा बसे लामो सास फेर्ने हो, मैले होइन हजुरले बेर्ने हो। पानको पसला ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला।
ए पहिल्यै मेरी खै किन भएनछ, सिकाउनु त केही पनि रहेनछ पानको पसला। ए पहिल्यै मेरी खै किन भएनछ, सिकाउनु त केही पनि रहेनछ पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे नछुटिने पिरती छ मेरो, खुवाउँछु तिमीलाई।
बिस्तारै पानको पसला। छैन हो साह्रै बुझ्छु म बिस्तारै बिस्तारै पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे तिम्रै झल्को आउँदैछ साह्रै, चेपाङ भाषा सिकाउँछु बिस्तारै पानको पसला। तिम्रै झल्को आइरहन्छ साह्रै, चेपाङ भाषा सिकाउँछु बिस्तारै पानको पसला। ओ मेरो त घर छैन दिलमा बसला, ओ मेरो त घर छैन दिलमा बसला, ओ मेरो त घर छैन दिलमै बसला।
हे त्यही भनी म बोलाम्ला जे भन्छ तिम्रोतिर बुढीलाई के भन्छ पानको पसला। हे जे भनमा बोलाउँछ के भन्छ तिम्रोतिर बुढीलाई के भन्छ पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे एकअर्कामा हामी दुई भन्ने हो, बुढीलाई त बुढी नै भन्ने हो पानको पसला। एकअर्कामा हामी दुई भन्ने हो, बुढीलाई त बुढी नै भन्ने हो पानको पसला। ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला, ओ मेरो त घर छैन दिलमै बसला।
हे भनिहाल्यौ तिम्रै भर पर्ने हो, भन त नै कहिले बे गर्ने हो पानको पसला। हे भनिहाल्यौ तिम्रै भर पर्ने हो, भन त नि कहिले बे गर्ने हो पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे परिसके म तिम्रो भागैमा, पुस्याउँसै गरौँला मागैमा।
खोज्न पानको पसला। ए साह्रो रहेछ चेपाङनी रोज्न, कहाँ जाने हो चिउरीको बोट खोज्न पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे क्या राम्रो छ भनेछन् जोइके त ल्याउनु सुँगुरको सपेता।
हो र?
पानको पसला। क्या राम्रो छ भनेछन् जोइके त लिएर आउनु सुँगुरको सपेता। पानको पसला। मेरो त घर छैन दिलमा बसला, मेरो त घर छैन दिलमै बसला, मेरो त घर छैन दिलमै बसला।
ए तयार भएको छु म बिहे ठोक्नलाई, को जाने हो सपेटा बोक्नलाई पानको पसला। ए तयार भएको छु म बिहे ठोक्नलाई, को जाने हो सपेटा बोक्नलाई पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे तिम्रो धर्म जोडियो मेरो नाम छँदैछ नि यो बर श्रीराम। तिम्रो धर्म जोडियो मेरो नाम छँदैछ नि यो बर श्रीराम। पानको पसला। मेरो त घर छैन दिलमै बसला, मेरो त घर छैन दिलमै बसला, मेरो त घर छैन दिलमै बसला।
ए खाइदिन्छन् कि सिरीलाई दिया, युवराजै चाहिने भो भरिया पानको पसला। ए खाइदिन्छन् कि सिरीलाई दिया, युवराजै चाहिने भो भरिया पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे राख्नुहुन्न कुनै नि धोकोमा, सेलरोटी नि बोकाउ है धोकोमा पानको पसला। राख्नुहुन्न कुनै नि धोकोमा, सेलरोटी नि बोकाउ है धोकोमा पानको पसला। मेरो त घर छैन दिलमै बसला, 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 मेरो त घर छैन दिलमै बसला।
जोरदार ताली दिउँ खेम सेन्चुरीको यो निकै मिठो गीत, नेत्र अर्यालको शब्द खेम सेन्चुरी र मेलिना राईले गाउनुभएको यो निकै मिठो गीत। अहिले एकदम चर्चामा रहेकी बन्दीपुर तनहुँकी बहिनी मिठु चेपाङ र इन्द्रेणीका छत्रबहादुर साईका बिचमा निकै मिठो दोहोरी भयो। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान। आजको प्रस्तुति निकै रमाइलो रह्यो। पारस भट्टराई, युवराज चौलागाई र श्रीराम अधिकारीले छत्र भाइलाई साथ दिनुभयो। त्यसै गरी हाम्रो मिठु चेपाङ बहिनीलाई बिन्दु परियार, कृष्ण बजगाई, भूमिका बैक, प्रतिमा कणेलले साथ दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। पारस भाइलाई पनि धन्यवाद र यहाँ हाम्रो गोविन्द भाइ, जय भाइ, दुवैजना सञ्चारकर्मीलाई पनि धेरै धन्यवाद छ। आज रुद्र नेपालजीको परिवारै यहाँ रमाइराखेका छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। भने मिठु बहिनी आज पहिलोचोटि दोहोरी गएको हो।
आदरणीय आमा बुवा दाजुभाइ सबैजनालाई धन्यवाद। र आज प्रत्यक्ष रूपमा छत्र दाईसँग दोहोरी गाउन पाउँदा एकदमै खुसी छु र आज पहिलो दिनमा भएर थोरै थोरै डर पनि लाग्यो।
छत्र भाइ तपाईँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। विशेष गरी इन्द्रेणी हेरेर बस्नुभएका र इन्द्रेणी हेर्न आउनुभएका सम्पूर्ण यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीमा एकदम सम्मान छ र विशेष गरी एकदम धन्यवाद हाम्रो मिठु चेपाङज्यूलाई धेरै धेरै धन्यवाद। अत्यन्तै हामीले पारसजीले तनहुँबाट लिएर आउँदाखेरि मैले हेरेका थिएँ, पक्कै पनि इन्द्रेणी आउनुहुन्छ होला भन्ने सोच थियो। इन्द्रेणी आउनुभयो, अत्यन्तै स्वरको धनी, कलाकी खानी। अब दोहोरीमा जे भने पनि अब सबैलाई थाहा छ मेरो बिहे भइसक्यो होइन, अर्को बिहे सम्भव छैन। बिहेको माया प्रेमको कुरा गरियो, अनर्थ नमान्नु होला, उहाँ एकदमै सम्मान गर्नुपर्ने हाम्रो मान्छे हुनुहुन्छ भन्दै यो दोहोरीलाई माया गरिदिनु होला, हेरिदिनु होला, इन्द्रेणीलाई सब्सक्राइब सेयर गरिदिनु होला। एकदम धन्यवाद।
यो दोहोरी हेर्ने जतिले एकचोटि कमेन्ट लेख्नु होला त कस्तो लाग्यो। बिन्दु परियार बहिनीले त्यति राम्रो गीत बनाएर उहाँलाई दिनुभएछ, के भन्नुहुन्छ बिन्दु बहिनी?
सर्वप्रथम त इन्द्रेणी म पहिलो सुरुमै नानी जस्तै गरी म आएको थिएँ, दाइलाई पनि थाहा छ। इन्द्रेणी टिमलाई धेरै धेरै हृदयदेखि नै मेरो मन्दिर नै ठान्छु दाइ। हजुरलाई सदैव सम्मान छ। प्यारी भाउजूसँग आजसम्म मैले बसेर गाउन पाएको थिएन, भाउजू आज साथमै हुनुहुन्छ, धेरै खुसी छु। भाउजूलाई पनि हृदयदेखि सम्मान गर्न चाहन्छु। बहिनीलाई पनि धेरै धेरै सम्मान छ। मैले बहिनीको आवाज जब सुने, मैले इन्टरभ्यूमा देखेँ, जस्तै म पनि एउटा दुःखै पाएर आएको थिएँ होइन, मैले बहिनीलाई थोरै भए पनि आफूले सकेको साथ दिनुपर्छ भनेर बहिनीलाई साथ दिएँ। मैले जति अन्तरात्मादेखि साथ सपोर्ट गरेकी छु बहिनीलाई, दर्शक श्रोताहरूले पनि त्यति नै माया गरिदिनु होला। मैले आफै लय गरेको मेरो आफ्नै युट्युब च्यानलमा आएको छ मेरो नयाँ गीत खान्छ मन कट्टै। थोरै समयमा पनि धेरैले माया गरिदिनु भएको छ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै टिकटकहरू बनाएर साथ दिनुहोला, माया गरिदिनु होला। बिन्दु परियार अफिसियलमा छ। र पारस दाईलाई पनि हृदयदेखि सम्मान गर्न चाहन्छु। दाईले गाउँमा लुकेर रहेका प्रतिभालाई यहाँसम्म ल्याइदिनु भयो र मैले पनि पहिलो गीतमा अवसर दिने मौका पाएँ। दाईलाई पनि भगवान् जस्तै हुनुहुन्छ, दाईलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मेरो भगवान् जस्तै मेरो दाई रुद्र नेपाल दाईले मलाई जति पनि मैले गीत गरेँ दाईको सपोर्टले गर्दा गरेकी छु। प्यारी भाउजू आज साथमै आउनु भएको छ, मेरो गौरवको कुरा हो। म पारिवारिक रूपमा पनि मलाई आफ्नो बहिनी जस्तै सम्झिनुहुन्छ, भाइ बहिनी पनि अस्ट्रेलिया हुनुहुन्छ, भाइ बहिनीलाई पनि धेरै धेरै सम्झना अनि माया भन्न चाहन्छु। र अमेरिकामा रहने प्यारो दाई बाबुराम काफ्लेलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। मेरो मामा हुनुहुन्छ, फेरि दाईलाई पनि थाहा छ, मेरो मामा मलाई 400 को झोला बोकेर जाऊ भनेर म आज जान्न मामा भन्दा पनि झोला बोकाएर गाडी चढाइदिनु भएको थियो मामाले। आज म यो ठाउँसम्म छु मामा, हजुरकै कारणले छु मामा। हजुरलाई धेरै धेरै सम्झना, मेरो मम्मीलाई पनि धेरै धेरै सम्झेको छु। र हाम्रो नयाँ गीत खान्छ मन कट्टै जति पनि दर्शक श्रोताहरूले हेरिदिनु भएको छ सबैले टिकटक बनाइदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। धन्यवाद।
धेरै पटक सुट पठाइदिनु भएको छ जीवन भाइले, उहाँलाई धेरै धन्यवाद छ। बिन्दुले धेरै राम्रो प्रगति पनि गर्नुभएको छ, रुद्र भाइले यसमा धेरै साथ दिनुभएको छ, उहाँलाई धन्यवाद। कतिको रमाइलो लाग्यो आज?
ठिकै लाग्यो, पहिलोचोटि आएको रमाइलो लाग्यो।
पारस भाइ के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद कृष्ण दाई र सिङ्गो इन्द्रेणी टिमलाई। आज तनहुँको दुर्गम गाउँ चेपाङ बस्तीमा लुकेर रहेको प्रतिभालाई आज यो पवित्र आँगन इन्द्रेणीसम्म पुर्याउने चाहिँ अवसर मिल्यो। यसमा चाहिँ म एकदमै खुसी छु र लाखौँ दर्शकहरूले पनि मैले मिठु चेपाङ बहिनीको अन्तर्वार्ता गरिसके पछाडि एकपटक काठमाडौँ गइसके पछाडि चाहिँ कृष्ण दाई इन्द्रेणी टिमलाई चाहिँ भेटाउनु होला भनेर धेरैले भन्नुभएको थियो। त्यो आज सपना पनि पुरा भएको छ, बहिनीको सपना पनि पुरा भएको छ। म एकदमै खुसी व्यक्त गर्न चाहन्छु र मैले जति पनि नयाँ प्रतिभाहरू ल्याइरहेको हुन्छु, ल्याउँदै गर्दाखेरि चाहिँ कृष्ण दाई र यो सिङ्गो इन्द्रेणी टिमले धेरै सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। तपाईँहरूको यो स्कुललाई चाहिँ मैले कहिले पनि बिर्सिँदैन दाई।
धेरै धेरै धन्यवाद छ गोविन्दजी लगायत सबैलाई। रेणु बहिनी के भएको तपाईँलाई भन्नुहोस् त?
दादा विगत 3 वर्षदेखि त क्यान्सर बिरामी भएको हजुरलाई थाहा छँदैछ। अनि अहिले यो रेडिएसन थेरापीको कारणले गर्दाखेरि मेरो नसा चाहिँ पिसाब नली ब्लकेज बनाइदिएछ कि मृगौला सुन्नियो। अनि धेरै ठाउँमा गएर अब डक्टरहरू चिनेको हुनाले धेरै ठाउँमा फ्रीमा डिडिपी स्क्यानहरू, बायोप्सीहरू यताउता के अरे सबै गरेर लिएर आएँ। आउँदाखेरि काहीँ भन्छ मृगौला फ्याँक्नुपर्छ भनेर भन्छ, काहीँ हस्पिटल जाँदा मृगौला फाल्नु पर्दैन, तपाईँको रोग फेरि बल्झिएको हो, त्यही रोग हो भन्छ। आज कति दिन भइसक्यो दादा, सन्चो भएपछि मैले काम गर्न थालिसकेको थिएँ। 2-3 महिना मैले काम गरिसकेको थिएँ दादा। धेरै ठाउँमा मैले डकुमेन्ट्रीहरू पनि बनाएर छोडिसकेको छु, प्रोसेसहरू गर्नु बाँकी छ। अहिले फेरि म यस्तो अवस्थामा बेडमा सुतेको आज 1.5 महिना भयो। यस्तो ब्रोसेट खाएर दिनमा 6वटा मैले हिजोदेखि खाएको, यदि हान्नुपर्छ यो खाएन भने बोल्न सक्दिनँ म, यहाँ दुख्छ ब्रोसेट दुखाइको।
के हो यो बुर्सेट त खानै हुन्न त झन्,
यो हिजोदेखि खान थालेको अहिलेसम्म यति छ।
बुर्सेटले त झन् मृगौला हान्छ।
यतिको बोल्न सक्ने भनेको अहिले म यो खाएर भएको, नत्र मैले बिहान पनि हजुरलाई 5 बजी फोन गरेको थिएँ दादा। यस्तो हुँदा हुँदा त मर्न पाए पनि हुन्थ्यो दादा। कति कति पल पल मरेर बाँच्नु म जिन्दगीमा। पहिला आफ्नो श्रीमानलाई मिटर भ्यासका कारण गुमाएँ, 6 वर्षको छोरो थियो, यत्रो भयो छोरो। अब यसैको लागि भए पनि 4-5 वर्ष बाँच्न पाए हुन्थ्यो भनेर हजुरहरूसँग साथ सहयोग जुटाएर फेरि सन्चो भएको मान्छे फेरि अहिले आफूलाई कमाएर दिने कोही छैन।
तपाईँ अस्ति नै इन्द्रेणीमा गएपछि त अलि सन्चो भएको थियो है।
हजुर अलि सन्चो भइसकेको थियो।
श्रीमान बित्नु भएको र
बित्नु भएको नि एक्सिडेन्टमा परेर।
एक्सिडेन्ट परेर श्रीमान बित्नुभयो।
पहिला यस्तो भयो दादा, मेरो डोलेश्वरमा घर थियो माथि, अनि मिटर ब्याजमा थोरै पैसा लिनुभएको रहेछ। त्यो मिटर ब्याजको कारणले 4 लाखको 32 लाख रुपियाँ मैले घर बेचेर ऋण तिरेँ। अनि त्यो ऋण तिरिसकेपछि मैले थाहा पाएँ मिटर ब्याजले त्यत्रो ऋण बढेको रहेछ भनेर म मिडियामा पनि आएँ। त्यति बेला मिडियामा आएको 4 दिनको दिन चाहिँ श्रीमानलाई एक्सिडेन्ट गरेर मारिदिए नलिन चोकमा। मिटर ब्याजले नै मारेको हो, बार बारै भन्दै आएको छु। अनि त्यस पछाडि मैले सोचेँ म जस्ता धेरै पीडितहरू हुनुहुन्छ, म चाहिँ पत्रकारितामा लागेर यो मिटर ब्याजलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने हिसाबले म पत्रकारितामा लागेको। मेरो ठुलो मिसन थियो, ठुलो यो पत्रकारितामा ठुलो एउटा इच्छा थियो, योगदान दिन मन थियो दादा।
नरुन नि रेणुका।
मैले धेरैलाई फोन गरेँ दादा अस्तिबाट, किनभने म पनि एउटा सञ्चारकर्मी हो। सञ्चारकर्मी जगदीश खरेललाई पनि मैले फोन गरेँ, मलाई बचाउने प्रयास गर्नुहोस्, म बाँच्न चाहन्छु अझै 4-5 वर्ष त। उहाँहरू नि आउनु भएन। टङ्क बुढादेखि भाइ, मैले पहिल्यैदेखि एकदमै उसलाई चाहिँ मैले भाइ मान्थेँ, उसलाई पनि मैले धेरै फोन रिक्वेस्ट गरेँ भाइ आउनु, मलाई हस्पिटलसम्म लिएर जाने वातावरण बनाइदेऊ, दुख्छ साह्रै सहन सक्दिनँ। म पनि आएँ। अब दादाले मलाई धेरैचोटि सहयोग गरिसक्नु भएको छ, म कृष्णगढ दादालाई चाहिँ फोन गर्छु भनेर मैले हजुरलाई गरेको दाइ।
दर्शक पनि रातको ठ्याक्कै 9 बजेको छ। आज अङ्ग्रेजी नयाँ वर्षको दिन। म बिहानै 5 बजे ओछ्यानमै थिएँ। रेणुका बहिनीले फोन गर्नुभएको छ। 3 चोटिसम्म फोन उठेन। म बाहिर थिएँ, फेरि भित्र गएर हेरेको कसलाई के समस्या पऱ्यो होला भनेर मैले कल गरेँ। अनि बहिनीले दादा म त मर्ने भइगएँ, मलाई कोही आएन भन्नुभयो। दिनभरि आज बाहिर कार्यक्रम थियो, बाहिर थियौँ हामी। म आउँछु है त भनिहालेँ। 8 बजिसकेछ उतै। फेरि मैले त आज बहिनीले यस्तो फोन गर्नुभएको थियो, आउँछु भनेको थिएँ भनेर अहिले रातिको 9 बजे हामी मिलन सापकोटा, अशोक चौधरी, कृष्ण बजगाई र म भक्तपुरमा आएका छौँ। भक्तपुरमा आउँदा रेणुका सुवेदी उहाँ आफै सञ्चारकर्मी हुनुहुन्छ। उहाँको पहिला डोलेश्वरमा घर पनि रहेछ। भएको घर श्रीमानले केही थोरै मिटर ब्याजी पैसा लिँदा ब्याज बढ्दा बढ्दा त्यो घर पनि गुम्यो। उहाँको श्रीमानलाई पनि उहाँकै भनाइअनुसार तिनै मिटर ब्याजीहरूले समाचार फैलायो भनेर मारिदिए भन्ने उहाँको भनाइ छ। कतिचोटि जानुभयो इन्द्रेणीमा?
इन्द्रेणीमा मलाई 3 चोटि हजुरले गर्नुभयो। सुरुवातमा जानुभयो, गरेपछि म अलिक ठिक भएपछि गएँ फेरि 2 चोटि। अनि अब त म इन्द्रेणीमा सहयोग लिएर जाने विचार थियो, तर सोचे जस्तो नहुँदो रहेछ नि दादा।
तपाईँले सबैलाई फोन गरिसक्नुभयो,
धेरैलाई फोन गरेँ र जगदीश खरेललाई पनि फोन गरेको, मलाई अरू केही न हस्पिटलसम्म लिएर जाने वातावरण बनाइदिनु, हस्पिटल अब चिनेको हस्पिटल भए पनि उपचार फ्रीमा गरिदिने, औषधि त पहिले लेखेर दिन्छन्, किन्नुपर्छ।
के भन्नुभयो सञ्चार मन्त्रीले?
उहाँको सचिवालयबाट कुरा भएको थियो, यत्तिकै आएर भएन, पत्रकार उसमा चाहिँ सङ्घमा चाहिँ कुरा गर्नु भन्नुभयो। म अनलाइन सङ्घ टिभी उसमा छु म, अनि त्यहाँ चाहिँ मैले कुरा गरेँ, स्वास्थ्य मन्त्रालयमा निवेदन पठाउनु भन्नुभयो। स्वास्थ्य मन्त्रालयले के गर्छ र, कुनै अस्पतालमा उपचार गरिदिनु भनेर दिएन। तर म त 3 वर्षदेखि अस्पतालमा बस्दै आएको मान्छे हो नि त। अस्पतालमा औषधि लेखेर दादा अस्ति एक दिन राति म यहाँबाट 500 रुपियाँ लिएर हस्पिटल भर्ना त भएँ, औषधि लेखेर दिएँ, किन्ने पैसा भएन मसँग। औषधि किन्ने पैसा लिएर नगए त कहीँ पनि उपचार हुँदैन।
हेर्नुहोस् त, सबै सञ्चारकर्मीले यति धेरै छन्, 500 दिए पनि यो बहिनीलाई सहयोग यथेष्ट पुग्थ्यो होला एकै भए।
मैले कतिचोटि गरेको पहिला फोन,
अनि उहाँले कसलाई गर्नुभयो, तर मलाई आज बिहान गर्नुभएको थियो। बिहान गरेपछि हुन्छ बहिनी म आम्ला त भनिहालेँ, तर धेरै ठाउँमा काम हुन्छ, धेरैतिर समस्या। तर मैले बेलुका आम्ला बहिनी भने के के गर्दा गर्दै रातिको 9 बजे म पर्सि आउँछु बहिनी, भोलि मेलम्चीमा छ मेरो कृष्ण माविको वार्षिक उत्सव, त्यहाँ जानु छ, म पर्सि शनिबार आउँला भने। दाइ म शनिबारसम्म बाँचिनँ भने कहाँ भेट होला र भन्नुभयो होइन।
मैले भने
अनि यो शब्दले मलाई यस्तो खायो कि धनी महिलालाई, हुनेलाई, हेर्नेलाई, सहज हुनेलाई त सबै छन्, तर दुःख अप्ठ्यारो परेर विपद परिहाल्दा आपद परिहाल्दा उहाँले भनिहाल्नु 500 थियो, अरू थिएन, औषधि नै किन्न नपाएर फर्किएँ। अनि त्यो भन्दाखेरि त मेरो मनले पटक्कै पनि मानेन। अनि मिलनलाई फोन गरेँ, बाबु जाम त्यहाँ भनेर अशोकलाई र कृष्णलाई बोलाएर म अहिले राति यहाँ आएको छु। तर यी पीडामा परेका एउटा होइन दुईटा होइन, हरेक क्षेत्रका व्यक्तिलाई त्यस्तै समस्या पर्छ। हजारौँ हजार लाइनमा हुनुहुन्छ। यो देशमा नयाँ राजनीतिक परिवर्तन भएर खै स्वास्थ्य जनताका लागि कसैले बनाइदियो भने त होला, कसलाई कसको माया छ र आफ्ना आफ्ना तनावमा छन् हरेक मानिसहरू। तर पनि इन्द्रेणी हेर्नुभएका जति हाम्रा आमाबुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, इन्द्रेणीमा अलिअलि सपोर्ट गर्यो भने दुःख परेका मान्छेलाई सहयोग गर्छ भन्ने उहाँहरूलाई विश्वास छ। हामीप्रति विश्वास भएकैले नै हामी यो राति बिराती आउँछौँ, सके सहयोग गर्छौँ, नसके हौसला दिएर हामी छौँ साथमा भनेर हामी स्वास्थ्य लाभको कामना समेत गरेर पनि जान्छौँ। उहाँको सानो छोरा हुनुहुन्छ, उहाँलाई कति पिर लाग्दो होला, बुवा त हुनुहुन्न, आमाले पनि यसरी छटपटाइराख्दाखेरिमा कति पीडा होला हेर्नुहोस् त। केही गर्छु भनेर जाँगर भएकै मान्छेलाई पनि दैवले यस्तो बिराम पारिदिन्छ। इन्द्रेणी फाउन्डेसनबाट अहिले हामीहरू 20,000 दिएर उहाँलाई हामी जानेछौँ। हेर्नुहोस् त, यता मृगौला खराब छ भन्नुहुन्छ, 2 दिनका दिन 6वटा पेन किलर खाइसकेपछि अवस्था के होला?
अब फेरि यो 12 बजीतिर खानुपर्छ दादा, नत्र उफ्रेको उफ्रै हो। पहिला त गएर इन्डोस्कोपी गर्नुपर्ने छ, अनि त्यसपछि यहाँभित्र घाउ छ कि के छ थाहा हुन्छ। डक्टरको पनि एउटा कुरा हुँदैन दाइ, एकातिर गए फाल्नुपर्छ भन्छ, अर्कोतिर गए फाल्नु पर्दैन भन्छ, यति छन्। नमस्कार, म पत्रकार भन्न चाहिँ मन पराउँछु म, किनकि मलाई पत्रकारितामा धेरै ठुलो इच्छा अझै पनि गर्न मन छ। रेणुका सुवेदी, म चाहिँ विगत 3 वर्षदेखि पाठेघरको मुखको क्यान्सरबाट गुज्रिरहेको मान्छे। फेरि सन्चो भइसकेको थियो, सन्चो भइसकेपछि नि फेरि मलाई रेडिएसन थेरापीको कारणले गर्दाखेरि शरीरमा अहिले विभिन्न किसिमको समस्याहरू आएको छ। मेरो मृगौला सुन्निएको छ, अरू के के भएको छ त्यो थाहा छैन। जहाँ जाऊ रिपोर्ट पटक्कै पछि रिपोर्ट ल्याउनुपर्छ। अब हड्डी दुखेको छ भनेपछि फेरि डिटिपी स्क्यान भन्छ, त्यसलाई 12-13 हजार रुपियाँ छुट्टै चाहिन्छ। रिपोर्ट ल्याउँदा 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 हैरान भइसकेँ, रोग पत्ता लाग्दैन। काहीँ जाउँ तपाईँको मृगौला फाल्नुपर्छ भन्छ, काहीँ जाउँ पर्दैन फाल्नु पर्दैन भन्छ। तर म आजसम्म यो ब्रोसेटको सहारा बाँचिरहेको छु। म यतिको बोल्न सक्दिनँ, म यतिको सासले बोल्न सक्दिनँ। अब यो पछि
तपाईँको माइत यतातिर अरू देवर जेठाजुहरू कोही हुनुहुन्छ कि नै बहिनी?
देउर जेठाजीहरू कान्छी त मै हो, माइला र जेठा छन्। जब भाइ बितिसकेपछि मलाई वास्ता गरेका छैन, मैले दुःख सुख गरेर छोरा मैले आफै हुर्काएको दाइ।
नगरपालिका
पाँचखाल नगरपालिका 9 3 पिप्ले पर्छ, गर्नु पर्दैन।
9 3 पिप्ले। बाबु कहिले काहीँ जानुहुन्छ कि नै? हजुरआमा हजुर
बाबुलाई अस्ति ज्वाइँ आउँदा लिएर जानुभएको, के छ अधिकार के छ र आइस त्यहाँ भन्नुभएछ। अरूभन्दा नि यसको कोही छैन दादा, केही भयो भने कोही छैन,
कोही छैन हेर्ने।
कोही छैन। भाइहरू छन्, काम त अलिअलि गरिरहेको थिएँ, अलिअलि गरिदिनुहुन्छ कहिले कसो, अब त्यही त हो नि, उनीहरूलाई तलब दिन सक्दैन, के काम गर्नु र आफैले कमाउनु नसकेपछि युट्युब च्यानल पनि सुक्दै गयो।
युट्युब च्यानल थियो के हो?
छ अहिले पनि छ, प्रकृति फिल्म्स मिडिया। बिचमा काम पनि गर्न थालिसकेको थिएँ दादा, च्यानलले उठि पनि सकेको थियो। अहिले 4 महिना भयो म राम्रोसँग हिँडेको त छैन, अहिले 1.5 महिना भयो म बेड डिस भइसकेँ कि।
अनि आमबुवातिर आउनुहुन्छ कि माइतीबाट यसो हेर्न?
माइती बुवा आमा कोही नै हुँदैन, सानैमा मम्मी बुवा बित्नुभएको,
कसको छोरी तपाईँ त्यहाँ?
सुबडीको।
तपाईँ सुवेदीको छोरी अनि श्रीमान?
हजुर श्रेष्ठ। अब दादा खोइ म भनिहालेँ, म त अब रहन्छु या रहँदिनँ, मैले तपाईँलाई यति बोलाएको नि
नरुनु
यसरी म रहेन भने यसको भविष्य बनाइदिनु होला दादा। माथि घरदेखि छोड्दै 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 आएर यतिको सामान जोगाएको छु अहिलेसम्म। उड्ने छ भने त बाटोमा सुत्नु नपर्ला, राम्रो मान्छेको सङ्गत भयो भने। त्यही दिन ठाउँमा छोड्दै गएपछि फेरि छोड्दै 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 आएँ। सबै थोत्रा थोत्री पहिले जोडेका सरसामान त छन्। यसलाई दादा मेरो काहीँ कतै खबर पाउनु भने सोध्नु होला है, यसलाई खोज्नु होला है दादा।
नरुनु नरुनु बहिनी, नरुनु, तपाईँलाई सन्चो हुन्छ, नरुनुहोस् है। हेर्नुहोस् त, नयाँ वर्ष कैयौँ मान्छेले बेलुका कति कहाँ खर्च गर्ने माहौल होला, तर रेणुका सुवेदीलाई 1000 रुपियाँ पनि नभएर अस्पताल गइन भन्दै रुनुभयो। इन्द्रेणीको पनि अर्को आधार के छ र? त्यही बुढाबुढी बुवा आमा जसले दुःख परेर जिन्दगी बिताएका हुन्छन्, आफ्नो छाक टारेरै अलिअलि दिएको पैसा पनि इन्द्रेणी मार्फत हामी अप्ठ्यारोमा परेकालाई दिन्छौँ। नम्बर कति हो बहिनी?
9708919579।
मैले सञ्चार मन्त्री जगदीश खरेललाई फोन गरेको छु, फोन लागेको छ, सायद व्यस्त भएर होला उठेन।
कलाकारलाई पऱ्यो भने कलाकार राति राति पुग्छन् कलाकारको घरमा, होइन? तर पत्रकारलाई पुग्यो भने चाहिँ पत्रकारहरू चाहिँ पुग्दा रहन्छन्।
यो तपाईँलाई रु 20,000 छ अहिले।
हस् दाइ, हजुरलाई धेरै धेरै धन्यवाद छ। मैले यतिले मेरो अस्पतालसम्म जाने मेरो वातावरण हुन्छ।
हजुर,
हिजो राति मैले ग्रिन सिटीलाई पनि फोन गरेँ, हजुरलाई फोन गरेर तत्काल ग्रिन सिटीलाई फोन गरेको। त्यहाँ के रहेछ भने सुई जुन हुन्छ नि नसा दुख्ने नसालाई लट्ठ्याएर चाहिँ त्यो नदुख्ने बनाउने इन्जेक्सन रहेछ। अनि डक्टर आउनु रहेछ। अनि 5 बजी फोन गरेको, 11 बजी आउनु भन्दै हुनुहुन्थ्यो। अब 11 बजी त्यहाँ गएर त उहाँले सक्ने त गर्नुभयो, पहिला पनि मलाई गर्नुभएको एलबी दाले होइन, तर औषधि त किन्नुपर्छ, 15-20 हजारको औषधि त लागिहाल्छ त्यहाँ गइसकेपछि भनेर म फेरि त्यत्तिकै फेरि यसलाई डबल खाइदिएँ
एलबी टर्नरलाई पनि धेरै धन्यवाद छ, उहाँले अप्ठ्यारो परि साथ दिनुहुन्छ है। बाबु केही भन्नु छ?
हस्, धेरै धेरै धन्यवाद हामीलाई सहयोग गरेकोमा।
कतिमा पढ्नुहुन्छ?
म 9मा।
9मा।
हजुर,
पिर मानेर पढाइ कमजोर नगराउनु है बाबु, केही परे मलाई भन है।
हुन्छ हुन्छ, हस्।
भनेर पत्याउनु न यहाँ सल उता राखेँ मैले। हिजो राति 3 बजीसम्म खसेँ, तर कसिँदो रहेछ, आफूले कसेर कसिँदो रहेछ नि, आफूले कसिँदो सुन्ने ठाउँ छैन, अर्का घर जानु भएन।
त्यो छोराको मुख हेर्न पर्यो, आपत परे त भनिहाल त, मैले आज बिहान भन्नुभएकै आइपुगेन त म, भन्नुहोस् त।
हो आउनुभयो हजुरलाई भनेपछि त पक्कै नै आउनु होला। एकचोटि अस्पतालसम्म पुगेर म दुखाइ मात्रै कम भयो भने म रोग आफै मेन्टेन गर्छु दादा, त्यति हिम्मत चाहिँ ममा छ कि मेरो दुखाइ चाहिँ कम हुन पऱ्यो कि।